रहेछ। हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्छ?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? अचानक त।
हेलाजरजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्ते।
भिडियो हेर्नुभयो है?
हजुर।
भिडियो हेर्नुभयो है?
हजुर,
यो अहिले धरानमा भइरहेको एकदम जल्दो बल्दो केस आइरहेको छ। मेयर हर्क साम्पाङको कार्यकक्षमा जुन लफडा भयो त्यो पनि तपाईँले हेर्नुभयो सामाजिक सञ्जालमा।
एकदम।
अनि तपाईँलाई कस्तो लाग्छ यो एउटा मेयर जस्तो व्यक्तिलाई प्रत्येक बेलामा यो एकदम खेदो गरिरहँदाखेरि चाहिँ यो केसँग तुलना गर्नुभएको छ तपाईँले यसलाई?
यो जुन धरानमा भएको जुन घटनालाई हामीले मेयर साहब र यो संजिता हमालसँग भएको यो जुन घटना हेऱ्यो भनेदेखि चाहिँ यो पूर्व पहिल्यैदेखि नै प्लान गरेर मेयर साहबलाई कसरी डाउन गराउने र मेयर साहबको इज्जतमा कसरी दाग लगाउने भन्ने हिसाबले चाहिँ यो लागि परेको देखिन्छ। यो एउटा धरानको विकास नचाहिने साथसाथै मेयर हर्क साम्पाङलाई चाहिँ गिराउन खोज्ने एउटा समूहको तत्त्वको एउटा अङ्ग हो जस्तो लाग्छ मलाई चाहिँ खास।
जस्तै अब यहाँनिर कुरा गरिरहँदाखेरि हर्क साम्पाङ जुन अहिले हामीले हेर्दाखेरि पनि पहिला उहाँ एक धेरै एकदम आफ्नो मेहनत गरेको छ होइन, जनताको आवाज एउटा अभियान, तपाईँहरू जस्तै सामाजिक अभियान गरेर जनताको लागि बोलिरहेको व्यक्ति लाई चाहिँ यसरी मान्छेको विगत जे पनि हुनसक्छ।
हजुर
जस्तै केपी शर्मा ओलीको हेर्नु पऱ्यो भने नि मारेको भनेर आउँछ, को कोलाई गरेर कति वर्ष जेल बसेको भन्ने आउँछ। यहाँ नेताहरूको पछाडिको ब्याकग्राउन्ड हेर्नुभयो भने, आफ्नो व्यक्तिगत ब्याकग्राउन्ड हेर्नुभयो भने मान्छेको धेरै राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ होइन।
हजुर,
अहिले जुन गरिरहेको अवस्थामा आएर चाहिँ एउटा हर्क साम्पाङको यो कस्तो लाग्छ तपाईँलाई? यो इज्जतमाथि एउटा दाग लाग्नको निम्ति यस्तो गरिएको हो कि के हो यो?
होइन, मैले अघि नै भनिसकेँ हर्क साम्पाङलाई कसरी हुन्छ। अब धरान त हर्क साम्पाङमै भयो, सबै जनता हर्कको पछि लाग्न थालिसके, हर्कले राम्रो राम्रो काम गर्न थाले।
हजुर,
नेपालको एउटा सिद्धान्त र एउटा चलन चल्ती के छ भने ठुलो हुने मान्छे राम्रो गर्ने मान्छेलाई खुट्टा तान्ने चलन छ। त्यसरी नै यो पत्रकार चाहिँ म भन्दिनँ, किनभने यो पत्रकार लाग्दैन।
तपाईँलाई पत्रकार लाग्दैन उहाँ?
किन लाग्दैन भनेदेखि ऊ एउटा डन शैलीमा उसको प्रस्तुति भएको छ।
भनेपछि तपाईँले डन उहाँले एउटा भिडियोमा नि हेर्नुभयो तपाईँले, कराते तिन चारजनालाई त म एक्लै हान्छु भन्ने गरेर
ऊ डनै हो, होइन, ऊ डन टाइपमा प्रस्तुत भएको छ। अनि एउटा पत्रकारले गर्नुपर्ने कुराहरू गरेको छैनन्। जुन पत्रकारले त प्रश्न सोधेर जनसमुदायको के कसो हो भन्ने कुराहरू बुझ्ने गर्छ भन्दा यसले त मेयर साहबलाई नै कसरी चाहिँ मेयर साहबको इज्जतलाई अथवा मेयर साहबलाई चाहिँ कसरी चाहिँ अनि फन्दामा पार्ने भन्ने कुरामा चाहिँ उसले लागेको छ। त्यसबेला उनीहरूको विवाद नै हेर्दै गर्दाखेरि तपाईँ सुन्नु न, पत्रकार होइन, पत्रकारको नाममा कलङ्क हो जस्तो लाग्छ यो केटी चाहिँ।
होइन, नेपालको चौथो अङ्ग हो नि।
अनि सुन्नु न तपाईँ, म एउटा कुरो के भन्छु भने त्यति बेलाको समय मेयर साहबको अफिसमा पुग्नुभयो, एउटा शिष्टाचार भन्ने हुन्छ, पत्रकारमा एउटा शिष्टाचार भन्ने हुन्छ नि त, एउटा शिष्टाचार अनि अनुशासन भन्ने हुन्छ।
हजुर, शिष्टाचार।
अनि पत्रकार अझ संहिता पनि लेखेको हुन्छ, पत्रकारले निभाउनु गर्ने भूमिका के हो र गर्नुपर्ने काम के हो भन्ने कुरा त पत्रकारको अझ संहिता पनि लेखेको हुन्छ।
हजुर
त्यही कारणले गर्दा ती कुराहरू सबै मध्यनजर नगरिकन ऊ चाहिँ एकदम चाहिँ मेयर साहब तपाईँ को भनेर यसरी थर्काउने।
हजुर, त्यसरी
उहाँ त मेयरको कुर्सीमा मेयर साहबको अफिसमा बसिरहनु भएको छ, अझै को हो भने मैले भने who are you, होइन, त्यति मात्र होइन, I have a many proof, I have a many proof भन्ने त्यो इङ्ग्लिस पनि ठहराएर नि म त एकदम सभ्य मान्छे हो भनेर देखाउनु भयो, तर ऊ चाहिँ सबभन्दा असभ्य मान्छे बने जस्तो तपाईँले देख्नु भएको छ।
हुवारी अझ इङ्ग्लिस भन्न खोजेको चाहिँ
तर एउटा कुरो मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ मेयर साहबलाई एउटा मेयर साहब भनेको त्यो ठाउँको एउटा जिम्मेवारी व्यक्ति हो। जिम्मेवारी व्यक्ति भइकन समाजमा एउटा केही कुराहरू प्रश्न चिन्ह आउँछ, के कुरा आउँछ भनेदेखि पत्रकारज्यू तपाईँ आउनुहोस्, प्रुफ छ भने प्रुफ ल्याउनुहोस्, यसरी बोल्दाखेरि भोलि भोलि जनसमुदाय भड्किन सक्छ। तपाईँले उसले त के कुरा आरोप लाग्छ भनेदेखि जुन पत्रकारले गर्नुभन्दा पनि यो डन टाइपले सामाजिक अभियन्ताहरूले गर्नुपर्ने काम चाहिँ उसले गरिरहेको देखेको छु।
हजुर
उसले चाहिँ के गरिरहेको छ भने पहाडबाट आएका दिदीबहिनीहरू चाहिँ सबै के हुन्छन्, अहिले देह व्यवहारमा लागेको छन्, यौन के अरे धन्दा गर्छन् भन्ने कुराहरू आरोप लाग्छ। त्यो भनेको त पहाड एउटा कुरो के हो भनेदेखि संविधानमा लेखे अनुसार पनि लिङ्गी, सुने म एउटा कुरो भनेको थियो, संविधानमा लेखे अनुसार पनि लिङ्गीय भेदभाव गर्नु हुँदैन र पत्रकारले लिङ्गीय भेदभाव, जातीय भेदभाव अनि पहाडी तराई हिमाल भनेर चाहिँ छुट्याउने कुराहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ आचार संहिता पनि लेखेको हुन्छ नि त।
होइन, उहाँले त्यो टङ
त्यस्तो कुराहरू यो समाचार लेख्न र प्रसारण गर्न पाइँदैन भनेर चाहिँ एउटा आचार संहिता पनि लेखेको छ। अनि यी कुराहरूलाई मध्यनजर नगरिकन एउटा लैङ्गिक हिसाबको एउटा कुरो जुन छ नि, अनि यो कुरालाई चाहिँ उगारेर चाहिँ दिदीबहिनीहरू पहाडी भनेर एउटा आरोप लगाएर उनी म चाहिँ सहरी, म चाहिँ सहरी, म चाहिँ तराई, उनीहरू चाहिँ पहाडीहरू चाहिँ अब यस्तै यौन धन्दामा लागेको छ भनेको नेट हिसाबले प्रस्तुत गर्दाखेरि मेयर साहबले चाहिँ स्पष्टीकरण सोध्नु पऱ्यो नि त।
हजुर, 1000-1500मा अब यस्तो यस्तोमा भन्छ भने।
र त्यो एउटा कुरो छ भनेदेखि अर्को जनप्रतिनिधिहरूले अब नागरिकता नेपालमा त घुसखोरी र यो भ्रष्टाचारी हुँदैछ भन्ने कुरा त सबैलाई थाहा छ। अनि जनप्रतिनिधिहरूले एउटा पब्लिक ठाउँमा, सार्वजनिक ठाउँमा एउटा नागरिकता बेचिरहेछ भनेपछि त कहाँ बेचिरहेछ के रहेछ चासोको कुरो त आउँछ। त्यो मेयर साहबले त्यस्तो कुराहरू सुनेपछि त यो साँच्चीको हो कि होइन भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो नि त। त्यतिकै आरोप मात्र ला हो कि साँच्चीकै हो भने त प्रुफ होला, कसले के अरे ऊ गरायो भन्ने कुरा चाहिँ मेयर साहबले सोध्नु उसको अधिकारको कुरो हो। किनभने आफ्नो अनि के अरे जुन अनि नगरपालिकाभित्र के कुरो गतिविधिहरू भइरहेछ सब कुरो जानकारी लिएर त्यसको एक्सन गर्नु र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो त मेयरको जिम्मेवारी कुरो हो नि त। त्यही कारणले तपाईँले यस्तो बोल्नु भएको छ सार्वजनिक ठाउँमा, तपाईँ भोलि मेरो अफिसमा आउनुहोस् भनेर गर्दाखेरि त म त तपाईँ हु are you को भनेर सोध्छ। अनि त्यसपछि मेयर साहबलाई भिड्ले जसरी उता एकदम डन शैलीमा त्यो पनि एउटा मोबाइल पनि बोकेर गएको छ, त्यो भनेको न्यु खोज्न जानु, त्यो भनेको झगडा गर्न जानु हो, त्यो भनेको लडाइँ गर्न जानु हो, मेयर साहबलाई चाहिँ पिट्न जानु टाइपको हो। तर त्यहाँ पनि अलिकति मेयर साहबले चाहिँ सपना पनि आवेगित गरेर त्यहाँको नगर प्रहरीले बोलाएर चाहिँ उ गरेको देखिन्छ। यही कारणले गर्दा एउटा कुरो के भन्छ भने जुन संजिता हमाल छ उहाँ चाहिँ पत्रकार होइन, एउटा डन शैलीमा मेयरको बदनाम गराउन लागि यो सबै कार्य भएको हो खास।
अब जस्तै अघिको तपाईँले त्यो भिडियो पनि तपाईँले भिडियो हेर्नुभयो नि।
यो अर्को कुरो पनि एउटा शब्द जोड्न चाहन्छु, एउटा कुरो सुन्न, यो परिचालित मान्छे हो। यो किन परिचालित मान्छे हो भन्दाखेरि अब यो धरान हर्कमय भयो, सबैले हर्कको कामको चर्चा प्रचार भयो, अनि त्यही कारणले गर्दा परिचर्चा भइसकेपछि उसलाई जेलसी भयो क्या, अनि पार्टीहरूलाई जेलसी भयो।
हजुर,
अनि त्यसपछि हर्कले कतै फसाउन सक्छ कि भनेर पार्टीका कार्यकर्ताहरू, झोलेहरूले, पार्टीका मान्छेहरूले चाहिँ हर्क साम्पाङको नैतिकतामाथि नै प्रश्न चिन्ह उठाइदिएर अझ कतै केही फसाउन सक्छ कि भनेर चाहिँ षड्यन्त्र रचेर पठाएको त्यो एउटा तत्त्वको अङ्ग हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अघि तपाईँले भन्नुभयो जुन संजिता धमलाको विषयमा होइन, धमलाले हर्क साम्पाङ, मेयर हर्क साम्पाङको एउटा कार्यकक्षमा गएर हुआरियु भन्दाखेरि चाहिँ एउटा उहाँलाई डिसअपोइन्टेड गरेको हो कि होइन, बेइज्जतै गरेको हुन त।
हजुर, होइन, यो त धेरै ठुलो बेइज्जत गरायो नि, यो त धेरै ठुलो बेइज्जत छ।
अब एउटा पत्रकारी जस्तो व्यक्तिले
अनि पनि पत्रकार हो भनेदेखि पत्रकारकै बेइज्जत गरायो त्यहाँ त। पत्रकारको बोल्ने शैली त्यो हो, पत्रकारको भनाइ त्यो हो। अनि मेयर साहबले के त्यो ठाउँको जिम्मेवारी व्यक्तिले त्यो कुरो नसोधिकन कसरी सोधिन्छ? वो जिम्मेवारी व्यक्तिले त यो कुरा सोध्ने अधिकारको कुरो हो नि।
खास गरी यो भन्नुपर्दा त यदि यदि यदि
उसले चाहिँ यति त्यतिकै बोल्न त पाइँदैन, उसले त यहाँ मनग्रन्थी कुरा गरेर पाइन्छ। पत्रकार जस्तो देशको चौथो अङ्ग जस्तो मान्छेले मनग्रन्थी कुरा गरेर समाजमा भड्काउने, समाज फुटाउने, समाजमा झैँझगडा गराउने, समाजमा बेमेल ल्याउने काम गर्न पाइन्छ? यसले त बेमेल हुन्छ, किनभने पहाडी तराईको एउटा लैङ्गिक हिसाबको पनि छ भनेदेखि वर्गको कुरा पनि गरिरहेको छ। तिमी पहाडी गरिबी, अब यहाँ आएपछि यौन धन्दा गरेर चाहिँ राम्रो राम्रो पाइने र कपालहरू पनि राम्रो भयो भने यहाँ लैङ्गिक हिसाबको पनि कुरा गरेको छ। अनि यही हिसाबले गर्दाखेरि भोलि त लडाइँ हुन्छ नि त धरानमा। अनि मेयर साहबले यो कुरा चाहिँ नियन्त्रण लिनुपर्छ, चासो राख्नुपर्छ पर्दैन। त्यो एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा यो कुराको के गर्नुहुन्छ, उहाँले चासो राख्नुपर्छ र उहाँ जिम्मेवारी ठहरेको कारणले सोध्नु उहाँको कर्तव्य हो। र सोध्दै गर्दाखेरि त्यो प्रस्तुति पत्रकार भन्नुहुँदाले
तर अहिले चाहिँ के भन्नुभएको छ भने हर्क साम्पाङलाई यस्तो पनि आरोप आयो, अघि तपाईँले हेर्नुभयो भिडियो, हर्क साम्पाङ एउटा टेम्पो चलाएर आएको व्यक्ति, खाडी मुलुकमा गएर गाडी चलाएको व्यक्ति होइन, एउटा एक्लै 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 झोला बोकेर लखर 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 डुल्ने व्यक्ति भनेर, अनि अहिले चाहिँ के भएर मेयर भएको थियो, मेयर भइसकेपछि जनतालाई यस्तो गरिएको छ, जनतालाई ममाथि हमला गरिएको छ भन्ने कुरा गरे।
हजुर हो, यही मैले अघि यही कुरा भर्खर मैले हेर्दै थिएँ, मैले भनेकै थिएँ नि मेयर साहबलाई डाउन गराउनु खोजेको।
हजुर
उसले मेयर साहबको विगतको कुरा कोट्याउनु होइन नि त। एउटा कुरा के हो भने नेपालमा नेता भन्ने बित्तिकै मान्छेको कन्सेप्ट के छ, गाडी मजाले चलाउनुपर्छ, पुरा पैसा बाँड्नुपर्छ, ओ
हजुर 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 हजुर, ल्यान्ड क्रुजरमा हिँड्नुपर्छ, गाडो दुई तिनवटा बोकेर हिँड्नु पर्यो, गाडो बोकेर हिँड्नु पर्यो।
भ्रष्टाचारी गर्नुपर्छ, घुस लिनुपर्छ, मान्छेलाई ठग्नुपर्छ, लुट्नुपर्छ, अनि त्यसपछि कार्यकर्ता पाल्नुपर्छ, पुरा बडीगार्ड लिएर हिँड्नुपर्छ भन्ने मान्छेको नेता भनेको त्यो सोच। तर उहाँले चाहिँ सच्चा नेता चाहिँ उहाँ हो हर्क साम्पाङ, जसले चाहिँ आफू एउटा लिडरसिप भन्छ इङ्ग्लिसमा, लिडरमा हुनुपर्ने गुणहरू उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले आफू अगाडि अगाडि हिँड्ने र आफू पछाडि पछाडि हुने। एउटा भनाइ छ नि, कसैले जहिले पनि अनि यो गाईबस्तुहरू अथवा यो के भन्छ मार्नका लागि लाने अनि भैँसीदेखि लिएर जति पनि कुराहरू हुन्छन् पशु पक्षीलाई पछाडिबाट लखर्दै जान्छ रे। तर गोठालोले चाहिँ पनि आफू अगाडि हिँड्छ, त्यहाँ भिरपाखा छ कि राम्रो के अरे घाँस पानी कहाँ छ भनेर आफू अगाडि हेरेर चाहिँ त्यहाँ डोराउने काम गर्छ। त्यसरी नै हर्क साम्पाङ एउटा गोठालो हुनुहुन्छ, गुड लिडरसिपमा भएको गुण भएका व्यक्ति हुनुहुन्छ, जसले चाहिँ अब परिश्रम गर्न सिक्यो। उसले टेम्पो चलाउनु भयो होला, त्यो ठुलो कुरो भएन। तर त्यसपछि अनि उहाँले भ्रष्टाचार गर्नुको साटो र अरूलाई ठग्नुको साटो, घुस लिनुको साटो उहाँले टेम्पो चलाउनु भयो, आफ्नो जीविका चलाउनु भयो।
बाइक चलाउनु होला,
त्यसपछि उहाँले अब ढुङ्गा बोक्नुभयो, त्यहाँदेखि उहाँले बेल्चा चलाउनु भयो, उहाँले जे कुराहरू गर्नुभयो नि यो सब आफूले चाहिँ नेतृत्व गरेर जनताले त्यो कुराको सिकाइ गरिरहेको छ र उहाँले त्यही हिसाबले अगुवाई गरेको गर्दा त्यत्रो ठुलो पार्क कुनै पनि सरकारको बजेट बिना पनि निर्माण गरेको छ। पहिलो त्यहाँ हर्क साम्पाङ ढुङ्गो नउचाल्न गएको भए त्यो पार्क बन्थ्यो, बेल्चा नउठाउन गएको भए जनता उल्टेर आउँथ्यो। अब त्यहाँ गएर हर्क साम्पाङले आफूले सुरुमा गएर काम सुरु नगरे भए अर्को जनताहरू ओर्लिन्थ्यो, ओर्लिँदैन थियो। त्यही कारणले गर्दा उहाँले असल एउटा गोठालो, एउटा लिडर्स नेताको जुन भूमिका निभाइरहेको छ त्यो कुरा निभाइरहेको।
उहाँलाई त यस्तो आरोप आयो नि, उहाँलाई त के आरोप आयो भने सर,
र यो कुरालाई चाहिँ जो भ्रष्टाचार, मैले भन्नु खोजेँ, जो भ्रष्टाचारी दलाली छ, जो घुसखोरी छ, जो त्यस्ता व्यक्तिहरू अनि जो भ्रष्टाचारीहरूको आसेपासेहरू अनि चम्चेहरू छ, अनि उनीहरूले त अहिले काम गर्न त पाएन। अनि त्यही कारणले घुस गर्न पाएन, घुस गर्न पाएन, भ्रष्टाचार गर्न पाएन, भ्रष्टाचार गर्न पाएन।
भनेपछि तपाईँले भन्न खोजेको घुस खान पाएन, ठेक्काहरू भएन, कमिसन भएन।
त्यो पत्रकारको नाममा पनि कति विज्ञापनहरू यो ल्याउने दिन्थ्यो होला, त्यो पनि पाएन। विभिन्न किसिमका अनि यताउता काण्डहरू ल्याउने अनि थर्काउने खान्थ्यो होला, त्यो पनि पाएन।
हजुर,
नपाएपछि त्यो संजिता धमला बौलाएर हिँडेको हो। र बौलाइसकेपछि अब के गर्ने भन्दाखेरि अब
यो भनेपछि तपाईँले संजिता धमलालाई बौला भन्नुभयो, बौलै हो है?
बौलाइ नै हो नि, बौलै हो। बौला नभए भए एउटा सच्चा व्यक्तिले त्यसरी मेयर साहब जस्तो मान्छेलाई असल नेता, असल गुरु, असल एउटा गोठालो मान्छेले त्यस्तो गर्न सकिन्छ त?
उहाँले त यस्तो पनि आरोप लगाउनु भएको छ नि त, उहाँलाई चाहिँ कस्तो मान्छे मनपर्छ अरे भने हर्क साम्पाङले चाहिँ उहाँको टी सर्ट लाउने, अनि उहाँको पछि पछि जय जयकार गर्नुपर्ने, अनि उहाँको राम्रो मात्रै गरिदिनु पर्ने, उहाँलाई चाहिँ अनि पैसा सैसा बजेटहरू दिनुपर्ने, पैसा गरिदियो भने मात्रै उहाँ खुसी हुन्छ, उहाँको आलोचना गर्नै पाइँदैन, उहाँको आलोचना गरेकी चाहिँ यस्तो बदनाम हुन्छ, चरित्र हत्या गर्छ भन्छ।
हजुर।
तपाईँले के देख्नुभयो?
होइन, एउटा हो त्यो आरोप।
चरित्र हत्या गरेको हो? यदि हर्क साम्पाङले चरित्र हत्या गरेको कस्तो हेर्नु भएको छ तपाईँले?
म यसो सुन्नुहोस् न, म अस्ति धरान गएँ, उहाँले हेरेँ, के अरे बनाएको पार्कको पनि हेरेँ र धेरै जसो कतिजनाले आलोचना पनि गरिरहेको थियो। मैले भने नि, जो आलोचक गरेको त्यो सबै नेताको झोलेहरू, नेताका त्यो के भन्छ दासीहरू, चम्चेहरू है।
चम्चेहरू भन्न खोज्नुभएको?
हर्क साम्पाङले त्यो गर्ने फुर्सद छैन। किन भन्दाखेरि उहाँले यहाँ नियम नीति पनि बनाउनु छ, यहाँ कार्य जुन निर्देशन पनि दिनु छ, यहाँ कर्मचारीहरू छ त्यसको प्लान पनि बनाउनु छ, साथसाथै ऊ आफै अगाडि फिल्डमा गएर अगाडि बढ्नु पनि छ। अनि त्यसपछि उहाँलाई चाहिँ यो गफ गरिराख्ने, चिया गफ गर्ने, कफी गफ गर्ने, मान्छेसँग ओ हाई हाई गरिरहने बस्ने, अनि त्यो फुर्सद छैन। अनि फुर्सद नहुन्जेल मान्छेलाई के लाग्छ भनेदेखि चाहिँ अब जनताको काम फुर्सद नभएपछि जनताको काम गर्न उहाँ अफिस बस्नुहुन्छ, जनताको काम नगएपछि उहाँ फिल्डमा जानुहुन्छ र फिल्डमा जाँदाखेरि त अनि फिल्डमा जो जो मान्छेहरू आउँछ उनीहरूसँग काम गरिरहेको हुन्छ। अनि त्यसपछि अर्को फाल्टु मान्छेहरू नेताका चम्चेगिरीहरू गर्ने अरू, अनि त्यसपछि यता घुसखोरीहरू भ्रष्टाचारीहरू आएर उहाँले यस्तो उस्तो कुरो गर्ने टाइमै मिलेन।
हजुर,
नमिलेपछि यो अनि के अरे आरोप त लाउने नै भयो। उहाँले भएको चाहिँ त्यो मात्र हो। किनभने अफिसमा बादे जनताको काम गर्नु पऱ्यो र जनतामा काम गर्दाखेरि त्यो घुसखोरी भ्रष्टाचारीहरूसँग टाइम बिताइराख्ने, टाइम उ गरिराख्ने त उहाँसँग टाइम नै हुँदैन। अनि त्यही कारणले गर्दा जसले अब समाज विकास गर्न खोजिरहनुपर्छ, समाजमा योगदान गर्न खोजिरहनुपर्छ, समाजलाई समृद्धिमा पुर्याउनको निम्ति केही सहायता खोजिरहनु, त्यसो मान्छेहरूसँग उहाँले भेट्नुहुन्छ र त्यसरी भेटिसकेपछि त मान्छेले जेलसी हुने भयो, ओहो यो मान्छेले त यस्तो गर्नुभयो, बजेट बिना नै यस्तो कोखाको पानी धरानको जनतालाई ल्याएर खुवाउनु भयो, यत्रो पार्क बनाउनु भयो र यस्तो नीतिहरू गर्नुभयो, यस्तो कामहरू गर्नुभयो, अब सबै हर्क साम्पाङको मय हुने भयो भन्दा चाहिँ जेलसी हुनेहरू, डाहा ईर्ष्या गर्नेहरूले चाहिँ यो कुराहरू गरेको हो। तर हर्क साम्पाङले जे कुरा गरिरहनु भएको छ उहाँ एउटा श्रमको पिता हुनुहुन्छ, उहाँले गरिरहनु काममा एकदम हामीले सल्युट गर्छौँ। र जुन व्यक्तिहरू हर्क साम्पाङले गरेको कुरामा ईर्ष्या गर्नुहुन्छ, डाहा गर्छ नि, ती व्यक्तिमध्ये यो संजिता धमला पनि एक हो।
सञ्जिता धमला।
यो त्यही कारणले गर्दा उसलाई के अरे कसरी हुन्छ मेयर साहबको खुट्टा तान्नु भनेर यो अगाडि बढेको, तर केही पनि हुँदैन।
होइन, उहाँले त केही समय अगाडि सामाजिक सञ्जालमा देखिरहेको थियो हर्क साम्पाङले खन्ती खनिरहनु भएको, अनि उहाँले चाहिँ एउटा फुल एउटा बोट बिरुवा लगेर रोपेको कुरा पनि आइरहेको थियो।
हजुर,
अनि त्यो कुरालाई देखाउँदाखेरि तपाईँ अनि एउटा मिडियामै उहाँले भन्नुभएको छ कि मिडियाको व्यक्तिले सोधिरहनु भएको थियो, तपाईँ त पहिला हर्क साम्पाङसँग काममा जोडिनु भएको व्यक्ति हो होइन, जोडिनु भएको व्यक्ति अहिले चाहिँ किन यस्तो गर्नुभएको भन्दाखेरि उहाँले सिधै हर्क साम्पाङलाई चाहिँ आरोप लगाउनु भयो क्या। आरोप कस्तो आरोप आयो भने हर्क साम्पाङको श्रममा गएर उसको टी सर्ट लगाएर अनि उसले जे जे भन्छ त्यसैलाई हो हो भन्दै हिँड्यो भने चाहिँ हर्क साम्पाङ वा वा भनेर त्यो व्यक्तिको पछि लाग्नुहुन्छ, झोले भएर हिँड्यो भने उहाँले चाहिँ वा वा गर्नुहुन्छ, नत्र भने उहाँको आलोचना गरेकी त यसरी चाहिँ मेरो जस्तै चरित्र हत्या गरिन्छ, चरित्र बार बार मेरो चरित्र हत्या भयो भन्ने भनेर कुरा आइरहेको छ। यो चरित्र हत्या चाहिँ खास गरी हर्क साम्पाङको भएको हो कि मेरो हर्क साम्पाङको भएको कि सञ्चिता धमलाको चाहिँ भएको हो?
अहिले हेर्दै गर्दाखेरि जुन घटनाहरू घट्यो र जुन प्रकारले सामाजिक सञ्जालमा आएको यो हिसाबले मेयर साहबको पो अनि चरित्र हत्या भएको छ र गराएको छ। मैले हेर्दाखेरि चाहिँ अर्को तपाईँले भन्नुभयो हर्क साम्पाङले जय जयकार गर्ने टी सर्ट लाउने र मात्र उ गर्ने भने अब उहाँ आफै नेतृत्व गर्दै हुन्छ। नेतृत्व गर्ने कुरामा एउटा कुरो के हुन्छ भनेदेखि तिनवटा चारवटा टाउके भयो भनेदेखि चाहिँ गाह्रो हुन्छ। एकजनाले नेतृत्व गर्नुभयो र एकजनाको कुरा मान्नुभयो भनेदेखि चाहिँ हरेक काम गर्दाखेरि सजिलो हुन्छ। अहिले हर्क साम्पाङ भनेको धरानको के अरे नगरपालिका या के अरे उसको चाहिँ उहाँ चाहिँ मेयर साहब हुनुहुन्छ र उहाँले नेतृत्व गर्दै हुनुहुन्छ भने उहाँको कुरा सबैले मान्नुपर्छ। अनि त्यसपछि मान्छेहरू चाहिँ के हुन्छ भनेदेखि अब जान्ने पल्टिन्छन्, ओहो यस्तो गरौँ न उस्तो गरौँ न, मेयर साहब यस्तो गरौँ, जसले चाहिँ के गर्न सक्छ मेयर साहबलाई अर्कोतिर फेरि मोडिन पनि सक्छ। तर मेयर साहब आफ्नो कुरामा अडिरहनु भयो। अब मेयर साहबले कहिले चाहिँ भन्न आयो भने यसरी घुस खाउँ न, यसरी भ्रष्टाचार गरौँ न, यसरी ऊ गरौँ भने यो कुराहरू सुन्नु भएन। अनि उनीहरूले चाहिँ चाहेको के थियो भने मेयर साहबलाई पनि अलिअलि पैसा दिन पायो भने हामीले पनि अलिअलि खान पायो भने हुन्थ्यो कि भन्ने सोच विचार थियो होला। तर मेयर साहब यो कुरा नमानेपछि अब हामी त सिद्धिने भयो, अब घरमा चुलो नबोल्ने भयो, अब पत्रकार नाम एउटा बुम बोकेर हिँड्दाखेरि त कसैले नटेर्ने भयो, नसुन्ने भयो।
हजुर हजुर,
आजभोलि युट्युबमा पनि अब भ्युज नजाने, त्यसपछि अरू ठाउँबाट कसैले पनि कहाँबाट पनि पैसा नदिने, मेयर साहबलाई गर्न नदिने भएपछि अब मेयर साहबले राम्रो काम गरेको कारणले गर्दा अब घरमा चुलो नबोल्ने भएपछि अब मेयर साहबको खुट्टा तान्नै पर्ने भयो।
भ्युज नआउने भयो,
अब भ्रष्टाचार गर्नको लागि अब व्यक्ति लगेर ठाउँ ठाउँ नभएपछि त्यो ठाउँमा गएर अब त्यति गरिसकेपछि कतै केही हुन्छ कि भनेर अथवा मेयर साहबसँग झगडा चाहिँ अब पपुलर मान्छे हो मेयर साहब, मेयर साहबसँग झगडा गरिसकेपछि मेरो युट्युब अलिकति चल्छ कि, मेरो फेसबुक पेज अलिकति चल्छ कि, अनि अलिकति मेरो घरमा अलिकति यसो चामल किन कि पनि होइन, त्यही सोच विचार त हो नि।
ठाउँ नभएपछि। हजुर हजुर, तपाईँ आरोप लाउँदै हुनुहुन्छ है, धमला बहिनीलाई आरोप लाउँदै हुनुहुन्छ तपाईँले?
अथवा लिपस्टिक किने पैसा अझ अलिकति झर्छ कि छर्किन
ओ लिपस्टिक तपाईँ अलिअलि बढी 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 त भए जस्तो कुरो हुँदैछ सर यो।
झर्छ कि भन्ने टपले चाहिँ मेयर साहबसँग झगडा गरेको हुनसक्छ भन्ने मेरो चाहिँ विचारधारा हो।
ए तपाईँको विचारधारा चाहिँ अब उसले चाहिँ त्यहाँनिर भन्न त भनिएको छ, भिडियोमा नै भनेको छ, एउटा भिडियो खिचिदिनु त यताबाट खिच यताबाट खिच भन्ने पनि भनिरहेको छ उसले होइन। अनि त्यसपछि यताबाट खिच भनेको छ।
यो सबै यो लफडा गरेर एउटा कुरा के हुन्छ, यसरी काण्ड गराउने, यसरी अनि गराइसके कारण आफू एउटा पहिला सञ्जिता हमाल भने कसले चिन्थ्यो त?
अब के भाइरल हुनको निम्ति धमला धमला हो
धमाला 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 के हमाला, म त हमाला भन्छु, सञ्जिता हमाला धमालालाई हमाला उसलाई कसले चिन्थ्यो त?
किन त्यो? ए उहाँले हमला गरे भएर हमला भन्नुभएको। ए
अहिले त सबै नेपालभरि त उसलाई चर्चित हुने भयो। जे भए पनि उसको हात पिल्सिया जस्तो गरेर देखा, कहाँ पिल्सियो होला त्यहाँ देखाइरहेको छ।
हजुर हजुर, पुरा यहाँनिर देखाइरहेको थियो पुलिसले यस्तो, नगर प्रहरीले यस्तो गर्यो,
त्यसपछि उसले के गर्यो, आफूले यो सेन्टिमेन्ट बनाउनुलाई आफूले चिनाउनु पऱ्यो। उसको युट्युबमा पनि अलिकति भ्यू गयो होला, फेसबुकको पेजमा पनि अलिकति भ्यू गयो होला, अलिअलि डलर हाल्यो होला, अहिले उसलाई त आनन्द लागेर होला जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा यस्ता कुटनीतिक अन्त त्यो के भन्छ मनमा यस्ता नराम्रा कुराहरू बोकेर हिँडेको मान्छेहरूको चरित्र हुन्छ नि, कहिले पनि ऊ हुँदैन क्या, त्यो ऊ लाग्दैन।
उँभो लाग्दैन भन्नु खोज्यो।
र त्यही कारणले गर्दा अहिले मेयर साहबलाई डाउन गर्नु खोज्नुभयो, तर आफै डाउन भयो। तर डाउन त भयो, तर अझै पनि कानुनी दायरामा ल्याएर कडाभन्दा कडा गर्नुपर्छ। यसरी छाडा छोड्नु हुँदैन। र धरानको मेयर साहबले के भन्नुहुन्छ भने तपाईँको चरित्र हत्या भएको छ, तपाईँको बदनाम भएको छ, एउटा मेयर साहब जस्तोको अफिसमा गएर हर्दक देखाएको छ। यो जस्तै पत्रकार होस् कि यो कुनै एउटा नागरिक होस् कि कुनै एउटा ठुलो मान्छे होस् कि सानो मान्छे, यसलाई कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ र गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
जस्तै अब तपाईँहरूले त धेरैजनालाई यस्तै अराजक तरिकाको व्यक्तिहरूलाई तपाईँहरूले मुद्दा चलाइरहनु भएको छ होइन, के सञ्चिता धमलालाई पनि के तपाईँहरूले मुद्दा चलाउने भन्ने कुरो गर्नुभयो कि के हो यो?
हजुर, मुद्दा हामीले हाल्नु पर्दैन। धरानी जनता जागिसकेको छ।
हजुर,
धरानको यो आमा दिदीबहिनीहरू, युवतीहरू सबै जागिसकेको छ र प्रेस विज्ञप्तिहरू तपाईँले देख्नुभएको होला।
सचेत महिला समूह।
साथसाथै उनीहरूले अब नारा लगाइसकेको छ त्यो विरुद्धमा र उसले कानुन दायरामा सच्चाइ पाइन्छ भन्ने कुरामा चाहिँ मलाई ढुक्क छ यो कुरामा चाहिँ।
तपाईँले यदि उहाँहरूसँग जोडिनलाई तपाईँले के भन्छ,
होइन, हामी यस्तो हो, उहाँहरूले गर्दा गर्दै यदि कसैले पनि गर्न सकेन, एउटा शेर भएर निस्किएको छ भने सबै डरमा डरायो भनेदेखि चाहिँ अब हामीले कदम लिने कुरो हुन्थ्यो।
डरायो भने
तर अहिले चाहिँ के छ भनेदेखि उहाँहरू र धरानको जनता नै, धरानको दिदीबहिनीहरू नै उर्लिसकेपछि हामीले केही गर्नु परेन जस्तो लाग्छ मलाई चाहिँ।
होइन सर, अब हामी अन्तिममा छौँ होइन। जस्तो अघि तपाईँले हेर्नुभयो त्यहाँनिर टेम्पू, एउटा टेम्पू चालक टुप्पोबाट पलाएको व्यक्ति, एउटा झोला लिएर लखर लखर कसैले नचिन्ने व्यक्ति यो ठाउँमा पुगेपछि चाहिँ उसले मान्छे तलाउन खोजेको भन्ने यो भनाइ छ नि, जुन भिडियो आएको छ नि अहिले भर्खरै, त्यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो सर?
हजुर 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 हजुर।
हामी अन्तिममा छौँ, भन्नुहोस्।
होइन, यो भनेको सब एउटा प्रिप्लान गरेर
प्रिप्लान भने हर्क साम्पाङले अब केहीबाट सिद्ध्याउन सकेन, अब यसबाट।
मेयर हर्क सम्पाङलाई सिद्ध्याउनुको निम्ति गरिएको एउटा प्रयत्न र षड्यन्त्र हो।
हजुर।
अनि यस्तो षड्यन्त्रदेखि हर्क सम्पाङ कहिले पनि डर्दैन र हर्क सम्पाङको साथमा हामी जस्ता देशका सबुत युवाहरू छौँ र नडराउनुहोस् होस् भनेर पनि भन्न चाहन्छु। र किनभने हामी हर्क सम्पाङले गरेका कुराहरूको कामहरूको हामी समर्थन गर्छौँ र साथसाथै हर्क सम्पाङमाथि कसैले यसरी हमला गर्छौँ भनेदेखि हामी यसको विरुद्धमा जुनसुकै कदम उठाएर लड्नु पऱ्यो भने हामी लड्न तयार छौँ। र त्यही कारणले गर्दा हर्क सम्पाङज्यूलाई म के भन्न चाहन्छु भने नडराउनुहोस्, मेरो साथ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। र अर्को कुरो के भन्न चाहन्छु भने पत्रकारको नाममा एउटा पत्रकार भएर काम गर्ने व्यक्तिहरू जो जो छ, यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसरी पत्रकारको बदनाम पनि गराउनु हुँदैन। यहाँ चाहिँ एउटा पत्रकारको बदनाम गरेको छ, यो प्रेस कार्डको बदनाम गराएको छ। अनि यसै कारणले गर्दा प्रेस काउन्सिल, सूचना विभाग साथै नेपाली सम्बन्धित निकायहरूले यस्ता अराजक पत्रकारको नाममा जुन प्रकारको हर्तकहरू देखाउने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा गराउनुपर्छ र उसको लाइसेन्स खारेज गराउनुपर्छ र यसलाई पत्रकार भनेर चाहिँ हामीले स्वीकार गर्नु दिनु हुँदैन, किनभने पत्रकारको बदनाम गरेको छ। यो जुन प्रेस काउन्सिल र प्रेस सूचना व्यवहार र प्रकाशित गरेको जुन प्रेस उसको आचार संहिता छ, यसको ठाडो उल्लङ्घन गरेको छ। यसलाई कानुनको दायरामा ल्याउनै पर्छ र कडा कारबाही गर्नुपर्छ, उसको लाइसेन्स खारेज हुनुपर्छ र यस्ता व्यक्तिहरूलाई लाइसेन्स दिनु पनि हुँदैन भनेर चाहिँ म प्रेस काउन्सिललाई पनि म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।